हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र योभन्दा अगाडिको भिडियो चाहिँ मैले है हाम्रो मोबाइलहरू किनेको है, कति के कारणले किन्यो त्यो कुराहरू राखेर है तपाईँहरूको समक्ष मैले भिडियो बनाएको थिएँ है। र आज पनि म ड्युटीबाट आएर चाहिँ यस्तो भयो नि त, आज चाहिँ डक्टर, अब म यसमा नै हाल्छु है, हाम्रो सेन्टरमा चाहिँ, आइसिडिएस सेन्टरमा चाहिँ डक्टर आउनु भएको थियो र डक्टर आउनु भएको थियो र डक्टरको नानीहरूको कतिवटा कुरोहरू हामीले कति आइसिडिएसमा चाहिँ कतिवटा काम हुँदो रहेछ भन्ने कुरो लिएर है म चाहिँ यहाँनिर तपाईँहरूलाई भन्नु, देखाउनु र मेरो स्विट मेमोरिजको लागि है। र यस्तै अब कतिवटा कुरोहरू हुन्छ है, हामीलाई अब हर समस्याहरू आइपरे पनि, जस्तै भारहरू आइपरे भने पनि हामी चाहिँ गर्छौँ नै है। र योभन्दा अगाडिको भिडियोमा मैले भनेकै थिएँ है, किन चाहिँ हामीले मोबाइल किन्नु पर्यो भन्ने कुरा। पहिल्यै सुरुमै 80%ले किनेर भाउचरहरू बुझाएपछि त हामी 30%को के लाग्छ र होइन। र एकता नै बल हो भन्ने कुरो चाहिँ हाम्रो के आँगनबाडी कर्मी सहकर्मी है कल्याण समितिको जुन एउटा सङ्गठन, एउटा युनियन छ नन पोलिटिकल है, त्योबाट नै कतिवटा चाहिँ अब हामीले उपलब्धहरू पाइसकेको छौँ है। के भन्दाखेरि यो हालैमा पनि यो अन्नपूर्णको एउटा जुन एउटा नोटिफिकेसन थियो है, त्यसमा पनि अब पेन्सन होल्डर घरमा कोही बुढाबुढी, सासू ससुराहरू कोही छ भने है, र कोही यस्तो छ त्यस्तो अब पल्टने हुन्छ होइन, पल्टनेको वाइफ अब हाउसवाइफ हुन्छ, उनीहरूले पाउँदैन भन्दाखेरि हाम्रो आइसिडिएसहरूले चाहिँ अब हाम्रो बेनिफिसियरी कति अब उयो हुन्छ होइन, हामी त यही गाउँमा यत्रो 65 वर्ष काम गर्नुपर्छ है, र हामीले कसरी उनीहरूको भेरिफाई गर्नु भनेर चाहिँ हामीले एउटा है उहाँहरूको लागि हामीले उयो गरेर हामी अफिस अफिस गएर होइन, त्यो गरेर चाहिँ एउटा उहाँहरूको लागि उपलब्ध गरायौँ होइन। अब त्यो हामीले गरेको छौँ, अब त्यो त पाउँछ नै होला, तर हामीलाई चाहिँ खुसी पनि लाग्छ। के भन्दाखेरि हामीलाई सरकारी, हाम्रो सरकारी पूर्ण रूपले हामीलाई सरकारको एउटा जुन हाम्रो ग्रेच्युटी पेन्सनहरू पाउँदैन नि है, तर अब यो जुन अन्नपूर्णबाट हामीलाई वञ्चित बनाउँदैछ, यसको मतलब हामीलाई सायद ग्रेच्युटी पेन्सनहरू पनि मिलाइदिन्छ होला भन्ने हामीलाई आशा पनि छ है। र नै हाम्रो यो अन्नपूर्णको जुन 3000 पाउने चाहिँ हाम्रो काटिदियो है, काटिदिने रहेछ, किन भन्दा होल्डमा छ, पाउँदैन भन्ने कुरा हुँदैछ है। र एक प्रकारले त ठिकै छ, त्यो अन्नपूर्णको काटिदियोस् न, तर हामीलाई पेन्सन है, ग्रेच्युटी र फुल गभर्मेन्टको एउटा तनखा, एउटा जुन एउटा सेलेरीमा चाहिँ हाम्रो पनि आओस् भन्ने, हामीलाई आउँछ भन्ने पनि आशा भयो। किन भन्दा हामीलाई जुन हाम्रो अन्नपूर्ण, हामी अन्नपूर्णबाट हामीलाई वञ्चित गरायो नि त है, यो सरकारी नोकरी हुनेले मात्रै, पेन्सन पाउनेले मात्रै यस्तोहरू छ नि त है त्यसमा। त्यसले गर्दा हामीले पनि पाउने रहेछौँ भन्ने एउटा आशा पनि राख्छौँ है, राखेको पनि छौँ है। र मैले चाहिँ के कारणले चाहिँ आज उयो गरेको भन्दा चाहिँ यो हामीले एउटा है यहाँनिर मैले योभन्दा अगाडिको भिडियोमा नै भनेको छु है, अस्ति 12 तारिकदेखि चाहिँ इलेक्ट्रोनिक चिजहरू चाहिँ पुरा महँगो भएछ। तर म चाहिँ पहिला चाहिँ घुम जिपीमा थिएँ नि त, घुममै ड्युटी गर्थेँ है, घुममै बस्थेँ, घुम जिपीमै म सायद थिएँ। र त्यति बेला चाहिँ अब त्यहाँको एकजना हाम्रो साथी दिदी भनौँ है, साथी जो पनि हाम्रो एउटा स्टाफै भनौँ है, हाम्रो केसाङ दिदीले चाहिँ बिके स्टोरमा चाहिँ मालिकसँग है, त्यहाँको मालिकसँग बात गरेर चाहिँ हाम्रो यो कतिजना अब यो साथीभाइको लागि है, यो अब अलिक ठिकैको उयसमा नै उपलब्ध गराइदिनु भयो है। र मैले त्यो भिडियोमा पनि धन्यवाद दिएको छु र यो भिडियोमाबाट पनि धन्यवाद दिन चाहन्छु है। यस्तो अब हाम्रो दिदीहरूबाट नै यस्तो अब एउटा सङ्गठनमा छौँ र चाहिँ यसरी एकअर्कामा जोगाजोग हुँदै यस्तो हुँदाखेरि चाहिँ अब कति कुरोको हेल्पहरू पनि पाउँछ नि त, धेरै कुरोमा हेल्पहरू पाउँछ है, सङ्गठनमा हुनु जरुरी पनि छ। र मैले चाहिँ अनबक्सिङ गर्नु लागिरहेको छु है। यो स्यामसङ है, एकदमै राम्रो उयसमा छ, जुन चाहिँ फिचरहरू एकदमै हामीले जुन अफिसबाट हामीलाई दिएको थियो है, हेर्नुहोस् यो है। अन्त जुन हामीलाई यो उयसबाट गरेको थियो, त्यो चाहिँ हामीले त्यही अनुसारले नै जुन हामीलाई जति जतिको हामीलाई ऱ्याम हुनुपर्ने, के के हुनुपर्ने, कति जिबी के हुनुपर्ने, सब हामीलाई अफिसबाट जुन हामीलाई लेखेर दिएको थियो, त्यो चाहिँ हामीले स्यामसङमा पायौँ है। त्यो जुन अफिसको जुन हामीलाई एउटा उयो लेखेर दिनुभएको छ, त्यही मिलाएर हेर्दा चाहिँ यो स्यामसङको 5Gमा चाहिँ त्यो सबै रहेछ है। यहाँ हेर्नु न, गोलीको अहिले चलिरहेको छ है। अन्त म चाहिँ अर्जेन्टिना हो है, ल चाहिँ अहिलेसम्म हारेको छैन है हार्नु त, तर अब कोही पनि नहारोस् भन्ने नै लाग्छ है। आफ्नो आफ्नो विचार हो, लाग्नु नलाग्नु त, र पनि अब आफ्नो आफ्नो हुन्छ। र यो चाहिँ स्यामसङ है किन्यो, मजाको रहेछ है एकदम। उयसमा अन्त किन्यौँ हामीले। यो चाहिँ हाम्रो लागि होइन है, हाम्रो लागि होइन, हाम्रो लागि होइन, होइन, हाम्रो लागि हो। तर के भन्दाखेरि चाहिँ यसमा चाहिँ अब सिम चाहिँ हामीलाई अफिसले, गभर्मेन्टले दिन्छ है। हामीले अनलाइन काम चाहिँ योबाट गर्नुपर्ने हुन्छ। र अब हाम्रो फोनहरूलाई पनि अलिकति हल्का हुन्छ क्या। म त खुसी नै छु, किन भन्दाखेरि अब त्यही फोनबाट मैले भिडियो पनि बनाउनुपर्छ, त्यही फोनबाट मैले एडिट गर्नुपर्छ, त्यही फोनबाट मैले सब कुछ गर्नुपर्छ नि त है। अन्त अब चाहिँ यो एक्स्ट्रा भयो नि त, यो अफिसको भयो है। र गिफ्टहरू पनि पाउँछ क्या बिके उयसबाट चाहिँ, बिके स्टोर है बाट चाहिँ गिफ्टहरू पनि पाउँछ। के भन्दाखेरि अब त्यो अलिक मिलाइदिएको हुनाले गर्दाखेरि चाहिँ अझै बेसी गिफ्टहरू पाउँथ्यो अरे, तर मिलाइदिएको अलिक पैसा अलिक रिजनेबलमै दिनुभयो नि त, किनभने गभर्मेन्टले त हामीलाई 10,000 मात्रै दिएको हो नि त है। त्यसमा थप्नु पऱ्यो नि त अलिअलि, अन्त कम्ती थप्नु पऱ्यो, ज्यादा चाहिँ होइन। अन्त यो अब है उयो गर्ने यो दियो है गिफ्टमा, यो पायौँ, यो पायौँ है गिफ्टमा, यो पायौँ। गिफ्ट चाहिँ पुरै पाउँदो रहेछ, पाएको छ। अब यो चार्जरको है, चार्जर पनि अहिले त कतिवटा फोनहरू किन्दाखेरि चार्जर अलग्गै किन्नुपर्छ है, त्योहरू सबै फ्री। यहाँ हेर्नुहोस् न कतिवटा के के हो अब है, यस्तोहरू योहरू छ। यो यस्तो त मेरो धेरै भइसकेको छ क्या फोनहरू किनेकोले गर्दा। यो अब हुनु त हामीलाई चाहिन्छ है, सजिलो हुन्छ नि त है। यसमा अब भिडियो राखेर भिडियोहरू गर्नु, फोनहरू गर्नु अफिसतिर क्या सजिलो हुँदो रहेछ सेन्टरमा राख्नु। अन्त यो भयो त्यसको कभर है। अन्त यो चाहिँ त्यो उयसमा झुन्डाएर क्या उयो गर्ने कस्तो मजाको हुँदो रहेछ नि, लै लै परेको है, मजाको हुँदो रहेछ। यति चाहिँ गिफ्ट हो क्या। अब योहरू चाहिँ गिफ्टहरू पाएको, गिफ्टहरू धेरै नै पाउँछ त्यो जुन स्टोरमा बिके इन्टरप्राइजेस, जुन बिके इन्टरप्राइजेस भन्नु मात्रै आउँछ, बिके स्टोरमा चाहिँ यो सबै क्या गिफ्टहरू चाहिँ यति राम्रो पाउँछ रिजनेबल दामहरूमा। अब हुन्छ नि, अब अझै बेसी बेसी दामहरूमा झन् अब प्रेसर कुकरहरू अरे के केहरू, गाडी भाडासम्म दिन्छ भनेको सुन्दैछु है। अब धेरै धेरै कुराहरू छ अब गिफ्टहरू है। अन्त यसरी गिफ्टहरू पाउँछ र पायौँ है। र मैले चाहिँ यो एउटा है सानो अनबक्सिङ सँगसँगै तपाईँहरूलाई हाम्रो काम चाहिँ कस्तो हुँदो रहेछ, कतिको बिजी हुनु पर्दो रहेछ है, कस्तो हुँदो रहेछ र हाम्रो अब देख्दा कति सजिलो छ नि त है, तर अब कति कुरोको अब हामीलाई भार पर्दै जान्छ अनलाइन है। अनलाइन अब सुरु भयो, अब जति जति उयो हुँदै गयो त्यति नै अब अनलाइनको उयो हुन्छ। अब त आँखाको एकदमै उयो छ है, आँखा अलिकति अनलाइनमा अलिकति मिस्टेक भयो भने भयो भयो है। अब यस्तोमा त जुन अफलाइनको जुन रेजिस्टरमा त अलिकति उयो भयो भने पनि उयो गर्दा भइहाल्छ है। तर अब यो अनलाइनमा त हुँदैन, त्यसले गर्दा एकदमै हामीलाई चाहिँ अब भने नि यति साह्रो अब उयो पर्छ र पनि केही छैन। काम भनेको अब सबै कुरो सानो ठुलो केही हुँदैन है, काम भनेको गर्नुपर्छ। र आज के के गर्यो आइसिडिएस सेन्टरमा पनि है, त्योहरू विषयमा पनि तपाईँहरूलाई देखाउने छु। र हामी चाहिँ आइसिडिएसमा चाहिँ अब हामीले एउटा समाज सेवादेखिको लिएर है, नानीहरूको अब देश सेवा भनौँ न, नानीहरू अब जब नानी पेटमा आउँछ त्यहाँदेखिको हामीले है त्यो नानीको आमा, नानीलाई हामीले एकदमै राम्रोसँगले उयो दिनुपर्छ होइन। नानीको आमालाई, अब गर्भवती आमालाई भयो, प्रसुति आमालाई भयो, नानीहरूलाई भयो, एकदमै राम्रो राम्रो अब शिक्षा दीक्षादेखि लिएर खाने होइन, सप्लिमेन्ट, अब धेरै नै कुराहरू छ। अब तपाईँहरूले देख्दै नै जानुहुनेछ है, मेरो पहिला पहिलाको भिडियोमा पनि छ है। र यसरी ह्याप्पी ह्याप्पी भएर है आफ्नो ड्युटी गर्दै, आफ्नो कतिवटा कार्यहरू गर्दै है, यसरी नै अब दिनचर्याहरू बितिरहेको छ है। यसमा हामी यति साह्रो बिजी हुन्छौँ है, यति बिजी हुन्छौँ कि कसैको नराम्रो कुरा गर्नु, कसैलाई नराम्रो भन्नु पनि हामी मिल्दैन, भ्याउँदैनौँ पनि हो। म त झन् युट्युब अब सबैको हेरिदिनै पर्छ है। म कोही बेला अन छोडिदिइराख्छु होइन, अन छोडेर त्यसै साथीभाइको भ्युज त जाओस्, वाच टाइम त बढोस् भन्ने लाग्छ है। सबै सबैको एकदमै राम्रो लाग्छ र सबै सबैलाई धेरै धेरै माया, धेरै धेरै सपोर्ट गरिदिनु होला भन्दै है, नयाँहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला। एउटा कुरा है, मेरो साथीले भन्दै थियो कि तपाईँहरूको आइसिडिएसमा यति मात्रै छ, जहिले पनि तपाईँहरूको लाइक सेयर कमेन्ट हेर्छु होइन, यति मात्रै छ भन्छ कि। तर अब सबैजना सबैजना हुँदैन भन्ने छ है। अब कसैले कमेन्ट गर्नु भ्याउँदैन, कसैले हेर्नु भ्याउँदैन है। तपाईँले बुझिहाल्नुहोस्, अब त्यतिबाट बुझिहाल्नुहोस् है। अब त्यो त हेरिदिनै पर्छ, गरिदिनै पर्छ, जबरजस्तीको त कसैले पनि गर्न सक्दैन है। सायद मन परेको पनि हुनसक्छ, मन नपरेको पनि हुनसक्छ, या त केही अरू एक्स्ट्रा केही पनि हुनसक्छ है। तर केही छैन, र पनि सबैलाई हेरिदिनेलाई पनि नहेरिदिनेलाई पनि सबलाई धन्यवाद नै दिन चाहन्छु है। तर अब म चाहिँ युट्युब फ्यामिली चाहिँ भन्नु सक्दिनँ, किनभने यहाँनिर धेरै भ्युवर्सहरूले पनि हेरिदिनुहुन्छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथीभाइदेखि लिएर आफन्त र जति देश विदेश जहाँबाट पनि हेरिदिनु हुँदैछ है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो युट्युबर फ्यामिलीलाई त धेरै नै धन्यवाद छ, किनभने उहाँहरूको पनि भिडियो म हेरिदिन्छु र अनि उहाँहरूले पनि हेरिदिनुहुन्छ है। तर म चाहिँ अब कतिले कतिवटा भिडियोहरू आउँछ कि, तर मेरोमा कमेन्ट छैन उहाँहरूको है, र पनि म हेरिदिने गर्छु। किन जो जसको आउँछ उनीहरूको हेरिदिँदै नै जाने हो, स्किप गर्नु मन पर्दैन है। सबैको नै यस्तो मेहनत गरेर बनाएको हुन्छौँ है, त्यही कारणले गर्दाखेरि चाहिँ बनाइ नै रहन्छु। र हेर्दै जानु होला, आजको यस्तै छ है, के छ कसो छ। मैले आज डक्टरहरू आएको पनि यताउति सबै नै गरेको छु, हेर्दै जानुहोस् ल। यसो भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। बाई बाई। ला बाई बाई भनेछु। नेक्स्ट भिडियो चाहिँ आउँछ, तर अर्कै आउँछ होला सायद है। म त यस्तो खालको भइसकेको छु, दिमागले काम गर्नु छोडेको क्या। अब मैले यो भिडियोमा चाहिँ अर्को अलिकति डक्टरहरू आएको, अब मेरो अलिकति उयस पनि हालौँ भनेर, त्यसले गर्दाखेरि चाहिँ त्यो त्यसमा थप्छु र बेसीको चाहिँ हुँदैन। र स्किप नगरी हेरेर है इन्जोय लिनु होला र मिठो मिठो कमेन्टको आशा राख्छु भन्दै।
हेर्नुहोस् न, आइसिडिएसमा चाहिँ आज डक्टर आउने है, अन्त डक्टरहरू आउने, अन्त यस्तो पानी झरीमा पनि नानीहरू ल्याएर है, प्यारेन्ट्सहरू यसरी आइरहेको छ है। सानो सानो नानीहरू त अब अहिले त उयो छैन नि त, तर अब डक्टर आउँछ भनेपछि चाहिँ अब बिचराहरू है, अब आफ्नो रिस्क लिएर यी सानो सानो नानीहरूलाई पनि लिएर आएको छ है। अन्त डक्टर आउने भनेपछि चाहिँ हामीलाई खबर गरेपछि चाहिँ हामीले अब यसरी सानो सानो अब 6 महिना 7 महिनाको नानीहरूलाई पनि खबर गर्नुपर्छ नि त, किनभने अब उनीहरूको आमाहरूले होइन डक्टरहरू टाढो टाढो देखाउनुभन्दा यहीँ आइसिडिएसमा आएको बेलामा भनेर चाहिँ उनीहरूले लिएर आएको है। र यसरी सबैजनाले अब नानीहरू आफ्नो आफ्नो नानीहरू लिएर कतिजना चाहिँ अब आउनु पाएन, कतिजना स्कुल गएको है, कतिजनाको अब चिप्लो बाटो त्यस्तै छ, घरमा मान्छे छैन भन्ने कुराहरू पनि थियो। त्यो कारणले गर्दा कति चाहिँ आउनु भएन। अन्त मेरो पनि घरिघरि फेस देखाउँदै यसरी प्यारेन्ट्सहरूसँग उयो गर्दै है, नानीहरू यसरी एकअर्कामा खेल्ने उयो गर्ने हुन्छ नि है, झगडा गर्दै फेरि मिल्ने यस्तोहरू हुन्छ नि त। अब सिकाउनुपर्छ है, अब हर कुरो हुन्छ, हर कुरोमा चाहिँ अब नानीहरूसँग उयो भइसकेको हुन्छ है। अन्त यहाँ हेर्नु न, सानो सानो नानीहरू पनि ल्याइरहेको छ होइन। अन्त यसरी सबैजना यसरी नानीहरू लिएर यसरी आएको बेलामा है, पानी पनि आइरहेको, बाहिर कस्तो पानी आइरहेको भन्दैछ, कस्तो डरसरी आउनु पर्ने नि हौ चिप्लोमा, हामी त लड्यौँ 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 र नानीहरू केही भयो भने भन्दै हामी त कस्तो बर्खा झरीमा त्यति साह्रो उयो हुन्छ नि भन्दै उयो गर्दैछ है। अन्त मेरो चाहिँ त्यो के अरे पानी सोसिन्छ र क्या भित्तामा कस्तो उयो हुन्छ नि, यसरी अब के अरे उयो गर्दैछ। बाहिरको अलिकति दृश्य देखाउँछु। यस्तो यस्तो पानी छ हेर्नुहोस्, त्यही पानी परिरहेको छ, यो पानी नरहने पानी आइरहेको छ है। चिप्लो यस्तो हुन्छ नि यो सिमेन्टको उयो है, कस्तो चिप्लो हुन्छ त्यही माथि हो। अन्त डरसरी अब सेन्टरमा नबोलाउनु पनि भएन है। अब खाना ल्याउनु त अरू बेला त आउँछ, तर अब सानो सानो नानीहरूलाई चाहिँ मैले अहिले बर्खामा चाहिँ रिस्क हुन्छ है, लडी गयो भने पिर हुन्छ, त्यो भनेर चाहिँ नल्याउनु भन्छु। तर आज चाहिँ अब डक्टर भएको बेलामा चाहिँ यसरी अब आउँछ होइन, डक्टर हेर्नु आउँछ भनेपछि चाहिँ अब आउँछ। यसरी अब सब तपाईँलाई सबै कुरो देखाउँदै है, यो एउटा मेरो स्विट मेमोरिज पनि बस्छ एउटा डक्टर आएको दिनको यस्तो भनेर। अन्त नानीहरू पनि आफ्नो आफ्नो धुनमा खेलिरहेको छ। नानीहरू फेरि एकछिनमा बाझ्छ, एकछिनमा मिल्छ। अन्त मैले यो कुरा पनि भनेँ है, उनीहरूलाई एउटा मिटिङ जस्तो राखेर मिटिङ पनि गरेँ होइन। नानीहरू एकछिनमा बाझ्छ, एकछिनमा मिल्छ, तर नानीहरूको विषयमा झगडा ठुलो मान्छेहरू नपर्नु, किनभने नानीहरू त एकैछिनमा मिल्ने हो नि त। अन्त मेरो आमा बाबाले भन्नुहुन्थ्यो, एउटा कथा भन्नुहुन्थ्यो कि त्यो एउटा गाउँमा चाहिँ नानीहरू पुरा लडाइँ पऱ्यो अरे होइन। झगडा पर्दा त अब ठुल्ठुलो मान्छेहरू आफ्नो आफ्नो नानीहरूलाई के के गर्दा त रिस उठ्छ नि त। अन्त झगडा परेछ ठुल्ठुलो नानीहरू भरे त बसाइ सर्नु भन्दाखेरि चाहिँ बसाइ सर्दाखेरि चाहिँ गाडीमा चढ्दा त भन्यो अरे है, हेर्नु न अब खानाको टाइम भयो हो, फेरि सानो सानो नानीहरू छ चाहिँ खिचडी नै पकाउनु भनेर चाहिँ अन्त खिचडी अब है नानीहरूलाई अब एकदमै खिचडी नै, हाम्रो नानीहरूले त भात फुकको भात खानु सक्दैन, सानो सानो नानीहरू पनि छ, खिचडी नै खान्छ, घरमै भात खाइहाल्छ भनेर चाहिँ यो खिचडीमा चाहिँ धेरै सब्जीहरू के केहरू मिलाएको हुन्छ नि त। अन्त त्यसले गर्दा चाहिँ एकदम नानीहरूले खान्छ। ऊ सानो 7 महिनाको नानीले पनि भात खाँदैछ है, मजाले खिचडी खाँदैछ, अन्त मिठो गरेर खाँदैछ। अन्त नानीहरूलाई बुहारीले सबैलाई खानाहरू दिँदै है, अन्त टाइम भयो नि त खानेको, अन्त खानाको टाइम भयो। यसरी फेरि सबैको छेउमा चाहिँ आम्मा सर्की सर्की खान्छ नानीहरूले क्या। घरमा पनि नखाने नानीहरूलाई चाहिँ यसरी खुवाउनु पर्छ है। अर्कोलाई उयो गर्दै यसरी कप्पै खुवाउँदै गर्दै नानीहरूले यति मजा गरेर यति मिठो गरेर खाँदैछ नि अब हो। नानीहरूले चाहिँ यसरी खान्छ। अन्त अब नानीहरूलाई चाहिँ किन यो थप खाना चाहिँ आइसिडिएसमा दिएको भन्दा चाहिँ यसमा चाहिँ धेरै कुरोहरू, सब्जीहरू, दालहरू सबै कुरो मिलाएको हुन्छ होइन। भिटामिन सबै नै अब हुन्छ नि, ब्यालेन्स डाइट सबै मिलेको हुन्छ यसमा। अन्त सानो नानी लिएर आएर चाहिँ यहाँ बुहारीले पनि उसलाई पनि खुवाइदिने भन्दैछ होइन। र यसरी अब खाना अब सबलाई खिलाउँदै कस्तो मजाले है। अब एकअर्कामा घरमा यसरी कहाँ खान्छ, अब यी कुदेको कुदेको कुद्दै खान्छ, मोबाइल हेर्दै खान्छ भन्ने आमाहरू पनि थियो है। तर अब यहाँ आइसिडिएसमा त त्यो मोबाइल हेर्नु कुद्नु त छैन, जग्गै त त्यस्तो हुँदैन होइन। र चाहिँ अन्त यहाँ चाहिँ मजाले बसेर एकअर्काको नानीहरूलाई यसरी आफ्नो आफ्नो नानीहरूलाई यसरी खुवाउँदै अर्को नानीलाई देखाउँदै है, त्यसरी खुवाउँदै खाँदा चाहिँ मजाले खान्छ क्या नानीहरूले। नखानेले पनि यति मिठो गरेर खाएको र अन्त थपी थपी खाएको क्या त अब त्यस्तो मजाले मिठो मिठो गरेर खाँदै उयो गर्यो कस्तो मजाले। अन्त अर्कोले खाएको देखेर अर्कोले पनि खाने, अर्कोले खाएको देखेर अर्कोले पनि खाने, त्यसो गर्दै खुवाइरहेको है, मजाले खाइरहेको छ। सानो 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 नानीहरूले पनि खाँदैछ। अन्त यस्तो मिठो मान्दै है, मिठो मान्दै खाँदैछ। अन्तखेरि ल सानो नानीलाई पनि खुवाउने भयो है। अन्त लु अब सबैको नानीलाई खुवाउने भनेर सबैले खुवाउँदै नानीहरूलाई आफ्नो आफ्नो नानीहरूलाई खुवाउँदै इन्जोय लिँदै पिकनिकै पिकनिक भयो आज। कस्तो मजाले नानीहरूले कस्तो मैले खाएको भन्दै खाँदैछ है। किनभने सानो सानो नानी चाहिँ अब उनीहरूलाई चाहिँ घरमै लगिदिन्छ उनीहरूको प्यारेन्ट्सहरूले है। यो यत्रो यत्रो नानीहरूलाई चाहिँ, तर ऊ हेर्नु न दादा दिदीहरूले खाएको देखेर यत्रो नानीहरूले पनि खाँदैछ है खिचडी। कस्तो मजाले खाएको हेर्नुहोस् त, यत्रो नानीहरूले 7 महिना यो 8 महिना नानीहरूले मजाले खाएको। अन्तखेरि यसरी गर्दै खाँदै है रमाइलो गर्दै अब आमालाई पनि खुसी लाग्छ नि त यसरी खानाहरू खाइदियो भने। घरमा चाहिँ अब खाइदिएन भने कस्तो हुन्छ है। यो चाहिँ एउटा थप खाना हो नि त आइसिडिएसमा चाहिँ। अब घरमा त मिठो मिठो त खाएको हुन्छ नि, तर घरको खाना र यसमा चाहिँ अब अलिकति फरक पर्छ क्या। अब यसमा चाहिँ अब सबै दाल सब्जी है, दाल सब्जीहरू के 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 मिसाएको हुन्छ होइन। अन्त एकदम अब ग्रेट गरेर हालिदिएको हुन्छ होइन, एकदम मजाले नअर्किने प्रकारले। अन्त आमाहरू चाहिँ हँसाउँदै है, कसको नानीले बेसी खाने भन्दै नानी आमाहरू हाँस्दै रमाइलो गर्दै गर्दैछ होइन। यसरी अब आमाहरूले पनि इन्जोय लिनुहुन्छ। तर अब बर्खाको सिजनमा चाहिँ मलाई एकोहोरी बोलाउनु चाहिँ अप्ठ्यारो लाग्छ क्या। यत्रो यत्रो नानीहरू बोकेर आउँछ बिचराहरू, चिप्लेर लड्यो भने, अहिले अलिकति हात खुट्टा भाँच्यो भने भन्ने पिर लाग्छ क्या त। फेरि अब हाम्रो कमान बस्तीको रोडहरू पेनी रोडहरू हुन्छ है, पुरा चिप्लो हुन्छ यति बेला। अन्त अब यी लडेर टाउको हात खुट्टा केही भयो भने त हामीलाई त हाम्रै रिस्कमा बोलाएको हुन्छौँ, कस्तो पिर लाग्छ। र चाहिँ म चाहिँ यसरी सानो सानो नानीहरूलाई चाहिँ यस्तै डक्टरहरू आउँदा ओर्दा चाहिँ बोलाइदिन्छु है। खाना चाहिँ लगाएर गएको हुन्छ है, खाना ल्याउनु चाहिँ एकजना आउँछ नि त त्यसरी घरको ठुलै मान्छे। त्यसले गर्दा नानीहरू चाहिँ अब चाहिँ रमाइलो गर्दै यसरी गर्दैछ है। अलिक ठुलो नानीहरू त आउँछ तर स्कुलको छुट्टीको बेलामा। अन्त सर्काउँदै खुवाउँदै सर्काउँदै खुवाउँदै नानीहरूलाई मजाले उयो गर्दै इन्जोय गराउँदै अब ऊ नानीले झन् कुदी कुदी खुवाउने अरे। अन्त त्यसले गर्दा हेर्नु न आज साह्रो परेको भन्दैछ होइन। घरमा चाहिँ कुदी कुदी खुवाउँथ्यो अरे नि त। अन्त त्यसरी कुदी कुदी खुवाउनु हुँदैन होइन, मोबाइलहरू देखाउँदै पनि खुवाउनु हुँदैन। त्यस्तो गर्दाखेरि स्वाद नानीहरूले लिनु सक्दैन होइन। त्यस्तो भन्दै मैले चाहिँ उनीहरूलाई एउटा उयो गर्दैछु। अन्त अब कतिवटा कुरोहरू बताउँदै होइन, यो चाहिँ एउटा स्विट मेमोरिज हुन्छ नि त, त्यो भनेर चाहिँ मैले एउटा भिडियो लिएको है। नानीहरू ठुल्ठुलो भएर हेर्छ नि है, अब मेरो पछि युट्युबमा हेरोस् भनेर नि, युट्युब च्यानलमा पछि हामी यस्तो थिएछौँ, हामी यस्तो गर्थेछौँ, यतिजना थिएछौँ भन्ने हुन्छ भनेर चाहिँ मैले सबैको भिडियो लिँदैछु है। अन्त यसरी लिँदै उयो गर्दै अन्त त्यहाँदेखिको नानीहरू आफ्नो आफ्नो धुनमा खेलिरहेको, इन्जोय गरिरहेको हेर्नु न। अब हुन्छ नि नानीहरू है आफ्नो आफ्नो धुनमा खेलिरहेको, नानीहरूले ठुलो मान्छेलाई के केले त्यो क्या त अब जिस्किरहेको हुन्छ नि, त्यस्तोहरू गर्दै इन्जोय गर्दै मजा गऱ्यौँ है, रमाइलो हुँदै त्यस्तोहरू गऱ्यो। अन्त आफ्नो आफ्नो नानीहरूलाई उयो गर्दै है, भुलाउँदै त्यो गर्दै गर्दैछ। अन्त त्यहाँदेखिको ल अब चाहिँ डक्टर आउनुभयो है भनेर चाहिँ सबैजना अब तर्खर हुनुभयो है। त्यहाँदेखिको डक्टर आउनुभयो, खेलाउनाहरू पनि सबै राखिहाल्यो होइन। त्यहाँदेखि चाहिँ डक्टर आएपछि चाहिँ यहाँनिर चाहिँ अब डक्टर आउनुभयो, ए डक्टर आउनुभयो भनेर मैले खिड्कीबाट देखेँ। ल है अब तपाईँहरू यहाँनिर उयो गर्नुहोस्, अब ल सबैजना भनेर उयो गरेँ। त्यहाँदेखिको डक्टर आउनुभयो। अन्त त्यहाँदेखिको चाहिँ मैले चाहिँ अन्त सबैजनालाई लु अब बस्नुहोस् भनेर भनेको त ठिक्कै डक्टर आउनुभयो है। त्यहाँदेखिको आएर चाहिँ त्यहाँदेखिको मैले चाहिँ भिडियो गरेँ। अन्त मेरो साथी प्रेमिका पनि डक्टरहरूसँग आउनुभएछ, उनीहरूको सेन्टरमा पनि थियो नि त आज। अन्त मेरो साथी प्रेमिका है, अन्त डक्टर पनि हेलो भन्नुहुँदैछ, अन्त गुड मर्निङ, गुड आफ्टरनुन भन्दै सबले एकअर्कामा आदान प्रदान गर्यो। नरिसाउनुहोस् है, ढिलो भयो है, अब दुई तिनवटा सेन्टर जानु पर्यो भनेर डक्टरले सबलाई भन्नुहुँदैछ है। नरिसाइदिनु, सरी है, ढिलो भयो आज, यस्तै भयो भनेर भन्नुहुँदैछ। र मैले चाहिँ भिडियो अलिअलि अलिअलि लिइदिएको नि त, किन भन्दाखेरि एउटा डक्टर आउनुहुन्थ्यो, यसरी डक्टरले यसरी भिजिट गर्नुहुन्थ्यो भनेर चाहिँ त्यहाँनिर अर्को प्रतिमा बहिनी पनि आएर चाहिँ उतापट्टि उयो गर्नुहुँदो रहेछ है। अन्त मैले चाहिँ अलिअलि भिडियो पनि लिइदिएको नि त। उनीहरू चाहिँ अब उनीहरूकोपट्टि पनि थियो। अन्त त्यहाँदेखिको चाहिँ डक्टरलाई अब डक्टरले चेक गर्नु थाल्यो है, नानीलाई कस्तो छ के छ यस्तो। अब नानी आमालाई सोध्नु पऱ्यो नि त होइन, नानीहरूको कतिवटा कुरो हाइट वेटहरू सोध्नुभयो, हाइट वेटहरू गर्नुभयो है। एकदमै राम्रोसँगले सबैको अब है जाँचहरू गर्नुभयो। अन्त राम्रोसँगले डक्टरले पनि बुझाइदिनु हुँदैछ क्या, अब यस्तो यस्तो अब यस्तो गर्नुपर्छ नानीलाई, नानीलाई खानादानाको यस्तो भनेर अब है सबै कुरोको जानकारीहरू दिनुहुँदैछ है। अन्त त्यहाँदेखिको चाहिँ अब चेक गर्नुहुँदैछ नानीलाई। अन्तखेरि अर्को नानी चाहिँ त्यहाँ छेउमा जानुभएको छ नि त। अन्त त्यो नानी चाहिँ यति साह्रो बाठी के हाम्रो अब आयो अनुश्री यति साह्रो बाठी छ नि, डक्टरलाई इन्जेक्सन लगाइदिएर के के गरिदिएर गरिदिनु भएको क्या, अब रमाइलो गर्दै इन्जोय गर्दै गर्दैछ है। त्यहाँदेखिको यो नानीले अन्त त्यहाँदेखिको उनीहरू आफ्नो आफ्नो धुनमा यसरी बसिरहेछ, खेलिरहेछ है। यहाँनिर त्यहाँदेखिको ए मैले चाहिँ यस्तो गर्दैछु। त्यहाँदेखिको अर्को नानीले त्यहाँदेखिको आफू कस्तो क्या त अब इन्जोय गरेको नानीहरू क्या त, अब कोही यस्तो नलजाएको डक्टरसँग पनि हो, मजाले उयोहरू गरेको हो। त्यहाँदेखि बातहरू गरेको उयोहरू गरेको हो। अन्त त्यहाँदेखिको सबैजना खुसी हुँदै उयो गर्दै के के भन्छ भन्छ है डक्टरलाई पनि, बाई बाई दबाई दिनुहोस् है डक्टर सर भन्छ हो। डक्टर डक्टर दबाई देऊ न पनि भन्छ कसैले, हँसाएर हँसाएर है के के भन्ने भन्ने कस्तो हँसाउने है नानीहरू, आफ्नो आफ्नो धुनको नानीहरू थियो। अन्त कोहीजना कोही पनि नलजाउने, कोहीले पनि त्यो उयो नगर्ने त्यस्तो टाइपको भएर चाहिँ मैले घरिघरि हेर्दै है, घरिघरि अब लिँदै आफ्नो फेस पनि देखाउनुपर्छ नि त। अन्त त्यो भएर अन्त।